ढिलामणि कृष्ण दाई नमस्कार।
नमस्कार भाइ।
र आजबाट चाहिँ बालेन शाह प्रधानमन्त्री हुनुभएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
म उहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
होइन, अब उहाँ प्रधानमन्त्री हुनुहुन्छ नेपालको, उहाँ काम गर्ने व्यक्ति हो, धेरै बोल्नुहुन्न।
हजुर।
र अब जुन मन्त्रीमण्डल गठन गर्नुभएको छ नि, 3 महिना 90 दिनसम्म उहाँहरूले कति काम गर्नुहुन्छ त्यो हेर्ने।
हजुर।
यदि काम गर्न सक्नु भएन भने उसलाई तुरुन्तै चेन्ज गरेर अर्को मन्त्रीमण्डल गठन गरेर गृहमन्त्री बनाउने हो कि अर्थ गराउने हो कि त्यसपछि कानुन मन्त्री गराउनु पर्ने हो कि कुन कुन मन्त्रालयमा कुन कुन व्यक्तिले काम गर्नुभएको छ उहाँलाई राख्ने, काम नगर्नेलाई तुरुन्तै हटाउने, तुरुन्तै हटाउने।
तुरुन्तै हटाउने होइन? अब हजुरलाई चाहिँ विश्वास छ बालेन शाहले काम गर्न सक्नुहुन्छ भन्ने?
सक्नु बेला विश्वास छ, पुरा विश्वास, 100मा 100 विश्वास छ।
कसरी छ विश्वास?
विश्वास त उहाँले पहिला पनि काम गरेर देखाइसक्नु भएको छ।
हो होइन?
नत्र भने 46 सालबाट यता कति काठमाडौँका मेयरहरू भए, खोइ त उनले गरेको। उहाँले 3 वर्षमा गराएर देखाउनु भयो। जनताले भन्छन् कति 90 दिन कुर्ने अरे, अनि आज खेत रोपेर भोलि पाक्छ, कम्ती पनि धान पाक्न पनि 4 महिना त टाइम लाग्छ नि, लाग्छ नि।
लाग्छ।
त्यस कारणले बिस्तार काम हुन्छ, आत्तिएर हुँदैन।
हजुर।
सबैभन्दा पहिला यी भ्रष्टाचारीहरूलाई चराबे समातेर खोरमा हाल्नुपर्छ।
पहिला होइन?
पहिला।
यो रविको त्यागलाई कसरी हेर्नुभएको छ हजुरले?
रविको त्यागलाई नै मैले अत्यधिक तरिकाले राम्रो तरिकाले हेरेको छु। उहाँ पनि राम्रो खाले नेता हो, तर चाहिँ आफूले भ्रष्टाचार गर्ने अनि यसले काम गर्न खोज्छ भनेर चाहिँ उसलाई चाहिँ भ्रष्टाचारीमा हाल्ने।
र रविलाई दुःख दिए त्यसरी? दुःख दिए थिए।
रविलाई दुःख दिएको।
अब चाहिँ जो जनताले अहिले कुरो बुझे होइन, अब हिसाब किताब मिलाइदिए, अब देशमा केही हुन्छ भने तपाईँलाई आशा छ होइन?
कुरो बुझ्यो, कुरो बुझ्नुभयो जनताले। आशा छ।
बालेनलाई अन्तिममा के भन्न चाहनुहुन्छ फेरि?
बालेनलाई अन्त्यमा मैले सल्लाह
सल्लाह सुझाव हजुरको, यहाँ ढिलामुनि कृष्ण दाईको कृषक हो नि त, गोरु पाल्ने व्यक्ति।
म कृषक हो, कृषक हो, तर मेन चाहिँ कृषकलाई हजुरहरूले प्रधानमन्त्री बालेन शाहले केही राहत चाहिँ गर्नु पर्यो होइन। काम गर्ने मान्छेलाई त्यसलाई पुरस्कार स्वरूप जस्तो 100 रुपियाँ दिए पनि त्यसलाई पुरस्कार दिएपछि त्यसको अझै के अरे हौसला बढ्छ कि।
हो, हस् दाइ, धन्यवाद।
हस्, धन्यवाद।